के साह्रो अचम्मको प्रधानमन्त्री बालेन्द्र शाह भेटिएछ हो। एमालेमै प्रचण्ड, यता सबसे बढी एमाले रोइलो छोइलो छ, रिबिन काट्न पाएनन् उहाँ, नाम हरायो, उद्घाटन गर्न पाइएन, हाम्रा बाउलाई लगेनन्, हाम्रा बालाई लगेनन्। कति नै केपी ओलीले राम्रै उहाँ पहाडको आठराईको उहाँ जग्गा जमिन सबै बेचेर ल्याएर त्यही पैसाले बनाए जस्तो है। प्रचण्डे पनि त्यसै गर्दैछन्। मेरी आमा छैन, हरायो, काम गर्ने खालु, मकै खाने भालु ऊ पनि भन्दैछन् होइन। अनि प्रधानमन्त्री यहाँ रोइलो छ, उनीहरूका बाले काट्न पाएनन् भनेर। अनि हाम्रो प्रधानमन्त्री चाहिँ किन बालेन्द्र शाहलाई त ड्याम केयर हो, मतलब छैन हौ। रिबिन काट्न चाहिँ भनेपछि त जहाँसुकै होस् कहीँ जान खोज्नुहुन्न। What mean that? हामीले कस्तो खालको प्रधानमन्त्री भेटेको छौँ? अजुबा अजुबा दिल की अजुबा, मतलब छैन प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ। मेरी आमा त्यो के छ नि हौ एउटा उखान, त्यो बेल, त्यो कागलाई बेल पाएको हर्ष न विस्म त्यस्तै के भने जस्तो, मतलबै छैन। त्यो जानुपर्ने होइन प्रधानमन्त्री बालेन्द्र शाह पुरा। त्यसै पनि कालो लुगा यिनीहरूले देख्नै सक्दैनन्, कालो लुगा लगाएर कालो चस्मा लगाएर ढ्याक्कसँग जानुपर्ने होइन, 10वटा कोइन्ची एकैचोटि लिएर काट्नलाई। अन्त मतलबै छैन त प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ। ओह, यता ऊ सहरी विकास मन्त्री पठाउनु भएको छ, तिनैले पनि काटेनन्। फेरि आज चाहिँ त्यहाँ काम गर्ने एकजना मजदुर बुवालाई ल्याएर ढ्याक्क they okay भने ती मजदुर बुवाले यसो सिउरिनु आउनु भयो, च्याट्ट काट्नुभयो। अनि यता चाहिँ रोइलो छ त, यिनीहरूले त सबै जन्ती लिएर जान्थे नि, कुनै किन नि जन्ती लिएर चाहिँ भन्ने कुनै एउटा गीत छ नि, थोरै लिएर जाँदैन थिए नि हो। राम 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 गाडीका गाडी जान्थे। अनि हाम्रो प्रधानमन्त्री चाहिँ साँच्चै सिरियसली प्रधानमन्त्री बालेन्द्र शाह हजुरलाई चाहिँ यस्तो रिबिन काट्न माला लाउन केही मन पर्दैन? ल ठिक छ नि त, कामै गर्न लागिरहेको छु, त्यसै पनि यिनीहरूलाई टोकेर दिमाग खराब गरिरहेछन् होइन। काम गर्नु काम भयो छोडिदिनु, रिबिन काटेर केही हुनेवाला छैन, केही हुनेवाला छैन। यता चाहिँ रोइरो हाम्रा प्रधानमन्त्रीलाई भाड्ने छ, के रिबिन काट्नु, के माला लाउनु, कता जानु, के जानु, कसलाई खदा दिनु। कोही ऊ राजदूतहरू एकैचोटि होलसेलमा त्यो सोरुममा गए जस्तो एकैचोटि त्यो के भन्छ हौ गट्ठा एकैचोटि सबैजनासँग भेट्नुहुन्छ, एक एकजना गरेर पनि भेट्नुहुन्न। खै कोही प्रधानमन्त्रीको पोस्ट, कुनै मन्त्रीहरूको पोस्ट कुनै पैसामा बेचे जस्तो लाग्दैन। उनीहरूको त अहिलेसम्म खदामै चलिरहेको थियो होला, मास्ती चामल खाँदै ठिक्क हुन्थ्यो, हजुर भन्दै कता कता पुगिसकेका हुन्थ्यो होला। मेरी आमा हाम्रा प्रधानमन्त्रीलाई ना के को रिबिन, के को चिम्टी, के को चुरा, के को टिका, के को पोते, चिन्दुर टिक्का, अह अब यता रो र बिजोक छ। त के गर्छु अब, के गर्छु अब? अब बुढा बाले काट्नु भयो, यो नसिबमा लेखेको हुनुपर्छ हौ। त्यो भन्छ नि दाने दाने में लिखा होता है खाने वाले का नाम भने जस्तो यो त्यही भयो। अब ऊ बाबुराम कसले गरेको रहेछ, त्यसपछि प्रचण्डे, त्यसपछि ओली, त्यसपछि स्वतन्त्र पार्टी, अब बुवाले काट्नु भयो मजदुर। त केही भयो अब? अब तिमीहरूको बाउले नदिएर पनि त यता अब आफैले काटेन नि त, बुवाले दियो। त्यो रुन्छौ त, एप्रिसिएट गर न। तिमीहरू भन्छौ त खालि सर्वसाधारण गरिब दुखीलाई हेरेन, यो गरेन, त्यो गरेन, बुझ्दैन भनेर त बुवाले, मजदुर बुवाले काट्नु भइरहेछ, त्यसका लागि त धन्यवाद द्या न। तिमीहरूका 76जना उडाएर देश घिच्ने, महाकाली सन्धि गर्ने, एमसिसी पास गर्ने, भ्रष्टाचार गर्ने जति गरेको छ, अहिले यो सुरुङको नाम लिएकोले गर्छौ। काम गर्ने कालो मकै खाने भालु भनेर भएभरका कल कारखाना त तिमीहरूका बाउले घिचेको छ, त्यसको बारेमा चाहिँ बोल्दैनौ, नै बोल्ने का है तुम लोगों को। अरे हो लो नकोट्या कोट्यायो भन्दा फेरि ज्ञानेन्द्र शाहीको के के निस्के निस्के नि तिनले के दिनमा बोलेर त्यस्तै हुन्छ। भयो छोडिदिया, कल कारखाना तिमीहरूका बाउहरूले घिचेको सबै ती चाहिँ बन्द भएका हुन् तिमीहरूका बाउहरूका पालामा, बुझ्या हो नि। यता नर बुवाले काट्नु भयो, किसान एउटा सर्वसाधारण मजदुरले रिबिन काटेको छ त एप्रिसिएट गर, सकियो नि त, लेखेको हुन्छ जुनसुकै ठाउँमा, सकियो नि। मैले सोचेको थिएन, म त अब त अलिक त घर जान्छु भन्दै थिएँ, अब के जान्नु, अब लास्टमा अब घर जाउँ कि भनेर भन्ने बेलामा यो अब होटलभन्दा गतिलो काम पाइरहेछु। मैले सोचेको थिएँ अब यी नसिबमा लेखेपछि कसैका बाउको केही लाग्छ, यस्तै हो। तिमीहरू जति हाम्रो सरकारको खेदो गर्छ, हामी सरकारको त्यति राम्रो काम गर्दै जान्छ, कोसिस गरिरहेछ। चुच्चे नक्सा खिच्यो कि हम्मै गरेर उम्मसमा हम्मै खा जस्तो तिमीले शोभादीलाई कता कहाँ टोके जस्तो गरेर पो हालिरहेको थियो, त्यो पैसा खाएको। तिमीले चाहिँ टोक्यो त्यसरी शोभादीलाई, हामीलाई थाहा छ, त्यही भएर त्यो भुन्न हत्या हो।
भुण्ण हत्या गरेको छ नि, होइन नभन नि, फेरि हस्पिटलको रिपोर्टले सबै देखाएको छ नि। तिमीले चाहिँ शोभादीलाई त्यसरी टोकेका थियौ, गरे लु खा तिमीहरूका बाउ भनेर चुचे त मात्रै, यस्तो चुचे मात्रै हो र काल भएर गरेको ठ्याक्क राखेर पैसा कोइन आउँदैछ अब डल्लर ढक्की मर्छौ होला नि तिमीहरू, मरिराख। अब के गर्नु, अब गर्छौ चाहिँ के त? छक्क अचम्म छ। मजदुरलाई त एप्रिसिएट गर नि त तिमीहरू। तिमीहरूले सुकुम्बासीले भोटका लागि राख्यौ, सरकारले अब थन्क्याउँदैछ, यी झापामा पनि दिइहाले कति परिवारलाई हो, चितवनमा कहाँ कहाँ सुरु गर्दैछ। तिमीहरू रोइरह। तिमीहरूले जति सरकारले यो काम गलत गरे हुन्थ्यो भन्छ, सरकारले त्यति राम्रो काम गर्दै जान्छ। सो तिमीहरूसँग पनि अप्सन छैन, अब हेर र मर, do or die. 5 वर्ष त सरकारले जसरी पनि लाने हो, बुझ्यौ नि? राम्रो गरौँ अरू 5 वर्ष, अरू 5 वर्ष राम्रो गरेन 5 वर्ष अनि बाई बाई भन्ने हो। तर हामी तिमीहरूको जस्तो दिइराख्ने दिइराख्ने, अरू 5 वर्ष पछाडि, अरू 5 वर्ष पछाडि चाहिँ ना भन्दैनौँ। मैले कुनै पनि भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुईचोटि भोट दिनु भनेको छैन, एकचोटि मौका दिएर हेर्नु कस्तो गर्छ भनेको थिएँ। त्यही हो, मेरो पनि त्यही हो, मौका एकचोटि दिने हो। हेरौँ तिमीहरू काङ्ग्रेस एमाले माओवादी जस्तो चारचोटि पाँचचोटि त ना बिल्कुलै हुँदैन। रो र हत्या छ हाम्रा प्रधानमन्त्री सरलाई चाहिँ मतलबै छैन, बालुलाई, मेरो बालुलाई, उनीहरूका उहाँ मर्न आँटे छौडा छौडीहरू रो र